भूपेन्द्र बडुवाल हत्या प्रकरण, 15 जनालाई जीवित रहेसम्म जेलको सजायको माग। तिहार लगत्तै सञ्चारमाध्यममा कैलालीको टिकापुरमा एक अपरिचित युवकको हत्याले निकै चर्चा पायो। पछि ती युवकको परिचय खुल्यो। उनी थिए लम्कियाचुहा नगरपालिका 1 का 23 वर्षीय भूपेन्द्र बडुवाल। बडुवाल ग्याङ फाइटको शिकार भएका थिए। उनको गत कार्तिक 23 गते राति 8:45 बजे आफ्नै साथीहरूको षड्यन्त्रमा लखेटी लखेटी खुकुरी र चक्कु प्रहार गरेर हत्या भएको थियो। टिकापुर नगरपालिका 1 मा रहेको सिद्धार्थ होटल नजिकै कौशी देवी बिष्टको आँगनमा उनीमाथि आक्रमण भएको थियो। उनलाई घटना भएको 6 मिनेटमा नै प्रहरीले टिकापुर अस्पताल पुर्यायो तर करिब 9:30 बजे उनको मृत्यु भएको अस्पतालको पुष्टि रहेको छ। कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायब उपनिरीक्षक डीएसपी वेदप्रकाश जोशीका अनुसार घटनामा परिचालित 21 जनामध्ये प्रायः सबै +2 अध्ययनरत युवकहरू छन्। उनीहरूमध्ये धेरैलाई प्रहरीले पक्राउ गरिसकेको छ भने पक्राउ पर्नेहरूमा लम्कीचुहा नगरपालिका 3 चिसापानी बस्ने 23 वर्षीय महेश रावल, 21 वर्षीय धीरज भन्ने दिपेन्द्र शाही, 20 वर्षीय आर्यन देवकोटा, 19 वर्षीय मदन शाही, सोही नगरपालिका 1 का 22 वर्षीय कपिल श्रेष्ठ, 28 वर्षीय दीपक गोलु भनिने निशान्त मल्ल, वडा 5 का 28 वर्षीय विकास खड्का रहेका छन्। त्यस्तै टिकापुर नगरपालिका 1 का 23 वर्षीय प्रवीण रिमाल, बर्दिया राजापुर नगरपालिका 7 का 21 वर्षीय रोहित आले, 25 वर्षीय सोहन शाह, बर्दगोरिया गाउँपालिका 2 का 15 वर्षीय लोकेन्द्र कंवर र बर्दिया ठाकुरबाबा नगरपालिका 3 गोदाना बस्ने 26 वर्षीय सन्तोष भन्ने सबिनजङ शाही पनि पक्राउ परेका छन्। केही अभियुक्त भने फरार रहेका छन्। फरार रहेकाहरूमा लम्कीचुहा नगरपालिका 3 चिसापानी बस्ने 27 वर्षीय नवीन रावल, 26 वर्षीय अनुज भन्ने चिरञ्जीवी जङ शाही, 26 वर्षीय हिमाल शाही, जानकी गाउँपालिका 6 का 28 वर्षीय जयेन्द्र शाह, टिकापुर नगरपालिका 1 का 27 वर्षीय विकास शेरचन, लम्कीचुहा 4 का 24 वर्षीय रोशनबहादुर शाही र टिकापुर 6 का 35 वर्षीय अशोक रावल छन्। त्यस्तै लम्कीचुहा 3 का 32 वर्षीय लोकजङ शाही र बर्दिया गेरुवा गाउँपालिका 5 बस्ने 22 वर्षीय हेमन्त शाही पनि अझै फरार रहेको प्रहरीले जनाएको छ। भूपेन्द्रको हत्यामा संलग्न नवीन रावल, दिपेन्द्र शाही भनिने धीरज मदन शाही, विकास खड्का, विकास श्रेष्ठ, आर्यन देवकोटा, निशान्त मल्ल, प्रवीण रिमाल, रोहित आले, सोहन शाह, लोकेन्द्र कंवर, सबिनजङ शाही, चिरञ्जीवी शाही, हिमाल शाही, रोशन शाही, अशोक रावल र हेमन्त शाही गरी 15 जनालाई जन्मकैदको सजाय माग गरी अदालतमा मुद्दा दर्ता गरिएको डीएसपी जोशीले बताएका छन्। डीएसपी जोशीका अनुसार ती 15 जनालाई मुलुकी अपराध संहिता 2074 को दफा 1,77,920 बमोजिम जीवित रहेसम्म जेल सजाय माग दाबी गरिएको हो। हत्याका मुख्य योजनाकार भनिएका लोकजङ शाही, महेश रावल, कपिल श्रेष्ठ, जयेन्द्र शाहलाई दफा 177(1) बमोजिम दफा 177(2) कसुरमा जन्मकैद सजायको माग अदालतमा गरिएको जोशीले बताएका छन्। हत्यामा मतियार भएका लोकेन्द्र कंवर र सबिनजङ शाहीलाई दफा 36(3) क बमोजिम कसुर गरेसरह दफा 36 को 1 र 2 कसुरमा जन्मकैदको सजाय माग गरिएको छ। शाहीको योजनामा हत्या। करिब 3-4 वर्षदेखि लोकजङ शाहीको समूहले लामो समयदेखि कैलालीको लम्की, चिसापानी, टिकापुर क्षेत्रमा नदीजन्य पदार्थ तथा पैदावारको ठेक्कापट्टामा वर्चस्व जमाउँदै आएको थियो। उनीहरू आपराधिक लाभको लागि परिचालन हुने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यो समूहलाई हत्यामा संलग्न रही फरार रहेका भनिएका अशोक रावलले संरक्षण गर्दै आएका थिए। प्रहरीका अनुसार सुरुमा एउटै समूहमा रहेर काम गर्दै आएका जयेन्द्र शाह र नवीन रावलबीच मनमुटाव भयो। यस क्रममा गत भदौमा काठमाडौँको कालीमाटीमा जयेन्द्र शाहको समूहले नवीन रावल समूहका हिमाल शाहीलाई खुकुरी प्रहार गर्ने प्रयास गर्यो। त्यसपछि उनीहरूबीच एक अर्को समूहलाई आक्रमण गर्ने योजना बन्न थालेपछि प्रहरीले यस्तो बताउँछ। कार्तिक 17 गते जयेन्द्र समूहको तर्फबाट कपिल श्रेष्ठ नवीन रावल र उनको समूहमाथि आक्रमण गर्ने योजना बनाएर 20 गते कैलालीको लम्की गई मुनमुन होटलमा बस्छन्। त्यसको भोलिपल्ट र पर्सिपल्ट उनी बौनियास्थित अनुकूल होटलमा बसेर नवीन रावललाई आक्रमण गर्ने उपयुक्त अवसरका खोजीमा रहन्छन्। यसैबीच नवीन रावलको समूह लम्कीमा आयोजित फुटबल हेर्न आएको थाहा हुन्छ। तर आफ्नो समूहको कोही नआउँदा आक्रमणको योजना विफल भएको बयान दिएका छन्। यसबीचमा अर्को समूहका मदन शाहीले नवीनलाई भेटेका हुन्छन्, जुन कुराको जानकारी उनले नवीन रावल समूहलाई दिन्छन्। त्यसपछि उनीहरू जयेन्द्र समूहको जो भेटे पनि आक्रमण गर्ने योजनासहित तयार हुन्छन्। यता नवीन रावल समूहलाई आक्रमण गर्ने योजनामा लम्कीचुहा पुगेका कपिल श्रेष्ठ एक्लिन्छन्। आक्रमणका लागि समूहका कोही नआएपछि उनी टिकापुर क्षेत्रमा लुकेर बस्छन् र लम्कीमा रहेका मृतक भूपेन्द्र पौडवाललाई फोन गरेर लिन बोलाउँछन्। जयेन्द्र समूहका जो कोहीलाई पनि भेटे आक्रमणका लागि तयार भएका नवीन रावलको समूहका आर्यन देवकोटा, चिरञ्जीवी शाही र रोशन शाही र नवीन रावल आफै निस्किन्छन्। यो समूहसँग भूपेन्द्रको टिकापुर जमरा पुल नजिकै भेट हुन्छ। उनीहरूले भूपेन्द्रलाई 2 किलोमिटरसम्म लखेट्छन् र सिद्धार्थ होटल पुगेपछि भूपेन्द्रले मोटरसाइकल छाडेर आफन्तको घरमा छिर्न लाग्दै गर्दा कौशीदेवी विष्टको घरको पेठीमा नै उनीमाथि साङ्घातिक आक्रमण हुन्छ। उनको पेट, छाती, पिठ्यौँ, टाउकोमा चक्कु र खुकुरीको प्रहार गरिएको प्रहरीले जनाएको छ। बाँकी अभियुक्त भारतमा हुन सक्ने छन् र उनीहरूलाई कसरी त्यहाँबाट ल्याउने भन्ने कुरा प्रहरीले प्लान गराइराखेको छ। हत्यापछि लोकजङ शाहीको योजनामा नै चाया भाबर गाउँमा खाने बस्ने व्यवस्थापन गर्ने, खर्च दिने र 25 गते प्रतिवादीहरूलाई भगाउन सबिनजङ शाहीले कार भाडामा लिएको खुल्न आएको प्रहरीले बताएको छ। प्रहरीले फरार प्रतिवादीहरू भारत भागेको हुन सक्ने जनाएको छ। प्रहरीले यी दुवै समूहका सदस्यहरूमध्ये केही विरुद्ध जिल्ला माताहत र काठमाडौँमा समेत 6 वटा ज्यान मारेको अभियोगमा मुद्दा र 2 वटा हातहतियार र खरखजना सम्बन्धी मुद्दा दर्ता भएको जानकारी दिएको छ। उनीहरूमध्ये केही धरौटीमा रिहा भएका केहीले मुद्दा खेपिरहेका छन्। प्रहरीले यो समूहका विभिन्न सदस्यको फेसबुक पेजमा बन्दुक बोकेको भिडियो अपलोड हुने गरेको जानकारी दिएको छ। उनीहरूले बन्दुक बोकेको भिडियो देखाउँदै धम्क्याउँदै रकम असुली गर्दै आएका थिए। उनीहरूको समूहबारे थप अनुसन्धान गरी एक बोरा खुकुरी समेत बरामद गरेको डीएसपी जोशीले बताएका छन्। घटनास्थलबाट सुपप 0 1008 प 5565 नम्बरको स्कुटर र सुपप्र 0 1008 प 1072 नम्बरको मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ। सिद्धार्थ होटलमा कैद भएको फुटेजमा भूपेन्द्रमाथि प्रहार गरेर ती नम्बरको मोटरसाइकल चढेर फरार भएको उल्लेख छ। भूपेन्द्रको मोटरसाइकल पछ्याउँदै आएको नवीन रावल समेतको समूहले भूपेन्द्रको टाउको पिठ्युमा प्रहार गरेको थियो। डीएसपी जोशीले लोकजङ शाही लगायतले हत्या र आक्रमणका लागि प्रशिक्षण दिने गरेका भिडियोहरू समेत फेला परेको बताएका छन्। प्रहरीले 21 जना अभियुक्तको बारेमा पत्ता लागेको समेत जनाएको छ। सोमबार पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता डीएसपी जोशीले भने, यो घटनापछि यी दुई समूह तितरबितर भएको छ। अब थप आक्रमण हुने सम्भावना कम छ। जुन कुनै स्थानमा लुकेर बसे पनि खोज तलास जारी रहने डीएसपी जोशीले बताएका छन्।